ल है, मेरो आज एउटा सानो दुई शब्द राख्न गइरहेको छु। चित्त बुझ्छ, मन लाग्छ भने सुनिदिनु होला, मन नलाग्दैन भने स्क्रोल गर्नु होला। त्यसको लागि तपाईँलाई फ्री छोडिदिन्छु है म। र मेरो कुरा रह्यो आज नेपालको सेयर बजारको थोरै बारेमा भन्न गइरहेको छु। नेपालको सेयर बजार चाहिँ अहिलेसम्ममा आइपिओ एप्लाई गर्ने मान्छेहरू चाहिँ घरि लगभग लगभग तपाईँको 30 लाख हाराहारी पुगेको जस्तो सुनिन्छ र डिम्याट खोलेर अकाउन्ट खोलेर बसेको मान्छेहरू चाहिँ हाराहारी 70 लाख जति छ। तर त्यो 70 लाख डिम्याटभित्र पनि प्रायः जसो म्याक्सिममको चाहिँ एकैजनाको डिम्याट चाहिँ दुईवटा तिनवटा हुन्छ। अनि जस्तै पुरानो डिम्याट चाहिँ छोडेर अहिले नयाँ खोलेको अथवा तपाईँको दुईवटा तिनवटा एकाउन्ट चलाउने गरेको अथवा चाहिँ तपाईँको त्यो भएको भएर म्याक्सिमम चाहिँ सेयर बजारमा नलेज चाहिँ अहिले पनि जनसङ्ख्याको आधारमा जाने भने कसैको एउटै परिवारमा 10 जना छ, दसैँजनाले कारोबार गर्ने र कसैको चाहिँ परिवारमा 5जना 6जना छ, एजुकेसनै छ, टिचर छ, के छ, तर थाहा नभएको क्या। त्यस्तो भएको भएर चाहिँ तपाईँलाई म थोरै यसको बारेमा कुरा गर्न गइरहेको छु। र गाउँ, विशेषतः गाउँघरमा चाहिँ के हुन्छ भने आइपिओ भनेपछि भरेपछि यो त पैसा डुब्छ अरे, त्यो पैसा बेच्नै सकिँदैन अरे, त्यो हुन्छ नि एकदमै उनीहरूले गरेको काम चाहिँ कस्तो भन्नुहुन्छ भने काम गर्दाखेरि चाहिँ अब यो गर्ने तरिका थाहा नभएर क्या। तर अहिले के कस्तो छ भने सबै डिजिटल भइसक्यो नेपालमा। आइपिओ भनेको सबै डिजिटल। अहिले तपाईँले एउटा मेरो सेयर र एउटा ब्रोकर अकाउन्ट र तपाईँको ब्याङ्क एकाउन्ट तिनवटा लिङ्क गर्न सक्नुभयो भने तपाईँले कमाउन त्यो यदि आइपिओ परेर तपाईँले बेच्दाखेरि भनेको एउटा मोबाइलको भरमा तपाईँको ब्याङ्क खातामा पैसा आइपुग्छ। भनेपछि तपाईँको ब्याङ्कबाट काटेर ब्याङ्कमै पैसा आइपुग्ने भनेको योभन्दा तपाईँको सहज तरिकाले तपाईँले थोरै भए पनि पैसा कमाउने माध्यम भनेको अरू काहीँ पनि छैन। मान्छेले भन्दाखेरि स्पष्ट भन्दैनन् होइन, आइपिओ भनेको के भन्दा ए यस्तो यस्तो आइपिओ, त्यो आइपिओ होइन तपाईँको। अनि विशेषतः चाहिँ अहिले गाउँ गाउँमा हाइड्रो पावर सेक्टरहरू एकदमै बनाउने अथवा बनिरहेको अथवा बनाउँदै गरेको छ, जुन चाहिँ लोकल सेयर भनेर अब हामी भर्छौँ। सेयरहरू गर्दाखेरि चाहिँ लोकल सेयरमा चाहिँ तपाईँले आइपिओ भर्नुहुन्छ भने लोकल सेयरभित्र चाहिँ तपाईँले स्थानीयवासीको भर्नुहुन्छ भने तपाईँले अब 2 लाख बराबरको सेयर माग गर्दाखेरि त पाइँदैन त्यत्रो धेरै त। तर तपाईँको 10-20 हजारको सेयर यदि भर्नुहुन्छ भने तपाईँले अब आफ्नो प्रभावित क्षेत्रबाट भर्नुहुन्छ भने तपाईँले त्यहाँनिर आइपिओ पार्न सक्नुहुन्छ। तर त्यो 3 वर्ष होल्ड गर्दाखेरि तपाईँको दाँतबाट पसिना आउँछ, त्यो 10,000 पैसा आफूसँग बच्छ, 10,000 दसैँ हजार सक्यो, अब म त यस्तो 10,000 बिना त बाँच्ने। तर तपाईँको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भनेको चाहिँ अब आफूले थोरै थोरै धेरै जसरी हुन्छ बचत गरेकै पैसा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्ने हो। तर 10,000 यदि 100 किता तपाईँले लोकल सेयरमा आइपिओ पार्न सक्नुभयो भने समयअनुसार अथवा सेयरको किता अनुसार अथवा कम्पनी अनुसार चाहिँ तपाईँको घट्टीमा पनि तपाईँको 100देखि 400 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना देख्छु म। 400 भनेको नि तपाईँको 10,000 छ भने 30,000, 30,000 पनि 10,000ले 3 वर्षमा 30,000 आउँछ भने कहाँ चाहिँ छ त तपाईँको 10,000ले 30,000 क्यास आउने? एक 10,000 त आफ्नो भयो, 30,000 भनेको त 3 गुणा रिटर्न त पाउनुभयो। तर त्यसरी गर्दाखेरि चाहिँ तपाईँको लोकल सेयरहरू गर्दाखेरि चाहिँ तपाईँको प्रफिट नहुने होइन। एक मोबाइलले गाउँ होस् जहाँ होस् अहिले एउटा नेटवर्क नभएको ठाउँ हुँदैन, त्यस्तो ठाउँमा चाहिँ तपाईँले त्यसको बारेमा सेयर भरेर पैसा कमाउनुहुन्छ अहिलेको। नत्र भने सेकेन्डरी यो जस्तै सेकेन्डरी मार्केटमा किन्दाखेरि नलेज पुग्दैन, नलेज नपुगेपछि डुबिने नै सम्भावना म्याक्सिमम् देखिन्छ भने तपाईँले आइपिओ भर्दाखेरि पब्लिकमा भर्नुभयो भने आइपिओ पाउने चान्स एकदमै कम छ भने फरेनर इम्प्लोइमेन्ट भनेर आउनेमा चाहिँ फरेन राइट रिजर्भ भनेर आउने त्यो विदेश गएकोले मात्रै भर्न पाउनेमा तपाईँको सबैजनाको पहुँच नपुग्न सक्छ। त्यो पहुँच नपुगेको खण्डमा तपाईँले त्यहाँ एप्लिकेसन दिन सक्नुहुन्न भने बाँकी रहेको चाहिँ तपाईँले भर्न सक्ने भनेको पब्लिक र तपाईँसँग एउटा आएको भनेको लोकल सेयर नै हो। अहिले प्रायः जसो गाउँमा घर हुनेहरूको लागि त लोकल सेयरमा गजब छ त। तपाईँको जिल्लावासी भन्छ, ठुलो ठुलो हाइड्रो पावर छ भने जिल्लावासी भन्छ, सानो हाइड्रो पावर थोरै किता छ भने तपाईँको अब त्यही ओडातिर पनि आउँदाखेरि पर्छ क्या, काहीँ न काहीँ पर्छ। त्यति बेला चान्स पाएको बेला भर्नु भन्नु अनुरोध गर्न चाहन्छु म। त्यति बेला भर्दा पनि तपाईँको जस्तै म चाहिँ ताप्लेजुङको हो, ताप्लेजुङमा चाहिँ मैले अब भर्दाखेरि चाहिँ कस्तो गर्ने गरिरहेको छु भने तपाईँको ताप्लेजुङको केमा गर्छु भने सुरुमा गरेको भनेको खासै नलेज नभए पनि गरेको भनेको तमोर करिडोरको तमोर हाइड्रो पावर भन्नेमा सानिमा क्यापिटलले गरेको इन्भेस्टमेन्टमा मैले गरेको चाहिँ तपाईँको घरि हाराहारी 1000 जति किता थियो। तपाईँको त्यो बेच्दाखेरि मैले 1 लाख रुपियाँ लगानी गरेको झन्डै 4 लाख 50,000 जस्तो पैसा क्यास रिटर्न भयो भने चाहिँ तपाईँको यति हो कि तपाईँले गरेको सेयरमा चाहिँ तपाईँको विश्वास हुनु पऱ्यो।
तपाईँको पैसा नहुने भने सानो पैसा हुँदैन क्या। तपाईँको इन्भेस्टमेन्ट गर्ने पोलिसी पत्ता लगाउनु भयो भने तपाईँले सानो पैसा हुन्छ, तर तपाईँको इन्भेस्टमेन्टको पर्खाइ चाहिँ अलिकति चर्को हुनसक्छ। तपाईँ 3 वर्ष कुर्न सक्ने गाह्रो मान्नुहुन्छ भने 3 वर्ष चाहिँ बेच्नै मिल्दैन। आइपिओ बेचेर लिस्टिङ भएको डेटले 3 महिनासम्म चाहिँ बेच्न मिल्दैन, 3 वर्षसम्म बेच्न मिल्दैन। 3 वर्ष नबेचेर चौथो वर्षमा बेच्दाखेरि पनि तपाईँको अहिले पनि त्यो सानिमा माइके हाइड्रो पावरको चाहिँ तपाईँको 450 रुपियाँ प्रति कितामा अस्ति पनि छ्यास बिकिरहेको थियो, 530-40बाट घटेर त्यतिमा आएको हो। 100 रुपियाँ चाहिँ डिक्रिजै भयो, घट्यो, तर 100 रुपियाँ घट्यो पनि तपाईँको बेच्न मिल्ने क्यापेसिटी त एकदम धेरै नै थियो क्या, त्यस्तो छ। अनि तपाईँले चाहिँ अब त्यसको बारेमा चाहिँ लोकल सेयरको बारेमा चाहिँ म अब दैनिक जस्तै भिडियोहरू लिएर आउने गर्छु र मैले पनि अब मैले बुझेको कुराहरू चाहिँ मेरो अब गाउँमा जो मान्छेको मोबाइल छ तर नलेज शिक्षा छैन भने तपाईँको जहाँ सम्बन्धित ब्याङ्कमा गएर सामान्य डिम्याट खाता खोलेर चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। र मान्छेहरूले भन्ने गर्छ अब लगानी गर्दाखेरि चाहिँ मान्छेले सानो हल्लै नभइकन लगानी गर्छन् र बेच्दाखेरि अथवा तपाईँको बुम हुने भनेको चाहिँ त्यो रिटर्न भइसकेपछि बुम हुने भएको भएर यो सेयरमा चाहिँ खोल्दाखेरि चाहिँ सटक सुटुक्क गर्छ मान्छेले, थाहा पाइँदैन, हुन त न्युजहरू टन्नै निक्लिन्छ, त्यतातिर आफ्नो पहुँच पुग्दैन, के पुग्दैन। अनि बेच्दाखेरि चाहिँ एउटाले भरेको मान्छेले बेच्यो भनेदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ भने ए फल्नाले त यति लाख कमाएछ, त्यो त मैले त पाइनँ, त्यो होइन, तपाईँको पाउनुहुन्थ्यो त्यो गर्नु भएन होला। अहिले पनि हाम्रो जस्तै ताप्लेजुङमा चाहिँ अहिले नयाँ सानो आएको थियो जुन चाहिँ तपाईँको स्नो रिभर्स लिमिटेड भन्नेले चाहिँ तपाईँको ताप्लेजुङको यो च्याङथापु भन्ने साइडतिर चाहिँ गरेको एउटा प्रोजेक्ट हो। यसमा चाहिँ तपाईँको आइपिओ भर्ने मान्छेहरू चाहिँ कतिपय थाहा भएन, अप्लाई गर्ने जतिले प्रायः जसो सबैले सेयर दिएछ। जम्मा 8 लाख किता थियो, प्रभावित र अति प्रभावित दुईवटा क्याटेगोरीमा थियो। प्रभावितले पनि उति नै पायो सेयर, किनभने अति प्रभावितमा डिमान्ड तपाईँको सप्लाई नपुगेपछि अति प्रभावित र प्रभावित दुवैको चाहिँ बराबरी भयो। त्यही भएर ताप्लेजुङवासीको लागि चाहिँ अझै पनि कतिपय हाम्रो हाइड्रो पावर बन्ने ठाउँहरू टन्नै छ क्या, जस्तै तमोरमा कतिवटा बन्ला, यता काबेलीमा कतिवटा बन्ला, तपाईँको साना हाइड्रो पावर अझै बन्लान्, ठुलो हाइड्रो पावर पनि बन्ला। पहिला हाइड्रो पावर यता हाम्रो काबेली ए जलविद्युत भन्दाखेरि आइपिओ भर्ने मान्छेहरू चाहिँ पहिला चाहिँ डिम्याटमा रजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँको अहिले ब्रोकरले एउटा चाक चिट दिन्थ्यो, चिट लिएर चाहिँ तपाईँको यो कम्पनीमा सम्बन्धित त्यो क्यापिटलमा जाने, क्यापिटलले चाहिँ त्यो लिस्टलाई भेरिफाई गरेर अनि तपाईँको खातामा सेयर हालिदिने प्रोसेस थियो। तर अहिले चाहिँ के छ, डिजिटल छ। त्यो बिचको काम चाहिँ तपाईँले गर्नु पर्दैन, घरमै बसेर एकचोटि अप्लाई गर्न सक्नुभयो भने तपाईँले बेच्ने बेलासम्म पनि तपाईँको मोबाइलका भरमा मात्रै हुन्छ। तपाईँको मेरो सेयर र यो चाहिँ रिन्यू गर्नुभयो भने टिएमएसको पैसा लाग्दैन, टिएमएस सबै फ्री हो। टिएमएसको सेभेनले कमिसन काट्छ, सेभेनले कमिसन काट्ने भएर त्यति हो। तर तपाईँको नलेज नपुगेर चाहिँ मान्छेहरूले काम नगरिरहेको चाहिँ म म्याक्सिमम् मान्छु। मान्छेले काम गर्नको लागि चाहिँ के छ भने बाटो नबुझेर क्या, जस्तै एउटा सामान्य तरिकाले भन्यो भने अब वस्तु किसानहरूले वस्तु अथवा त्यो कमाइ गर्दाखेरि पनि जस्तै अलैँचीको कुरा हुनसक्छ अथवा तपाईँको अरू केही नगदे बाली हुनसक्छ, अम्लिसो हुनसक्छ, अरू केही हुनसक्छ। नगदे बालीको पनि प्रक्रिया थाहा छैन, अलैँची रे यस्तो मिठो रे यस्तो यस्तो रे भन्दाखेरि अलैँची के हो त, अलैँची के हो, कहाँ फल्छ, कस्तो हुन्छ, त्यसको फल कस्तो बिरुवा हो भन्ने कुरा स्पष्ट नभइकन आफूले नबुझिकन गर्दाखेरि सकिँदैन भने तपाईँको लगानीको क्षेत्र तपाईँले बुझ्नुभयो भने घर बसेर मोबाइलमा बसेर अतिरिक्त लगानी गरेर अतिरिक्त पैसा आर्जन गर्न सक्नुहुन्छ। गरिरहेको काम गर्ने र बाँकी अतिरिक्त हो, यो अतिरिक्तमा तपाईँ लाग्न सक्नुहुन्छ। म चाहिँ अतिरिक्तमा लाग्नुहोस् र अतिरिक्त आम्दानी गरेर तपाईँको भविष्य चाहिँ सुन्दर हुनसक्छ भन्नेमा म चाहिँ विश्वस्त छु।